प्रधानमन्त्री केपी शर्मा ओली आज शिक्षण अस्पतालबाट डिस्चार्ज हुनुभएको छ र गत 21 गते फागुन 21 गते उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो र अहिले अब बालुवाटारमा नै चिकित्सकहरूले, निजी चिकित्सकहरूले पनि उहाँलाई उच्च निगरानीमा राख्ने भनेर भन्नुभएको छ र उहाँको अवस्था के छ, उहाँ कहिले फेरि अस्पताल आउनुपर्छ, यो बारेमा कुराकानी गर्न यति बेला हामीसँग उहाँका निजी चिकित्सक तथा वरिष्ठ चिकित्सक डाक्टर अरुण सयामी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, उहाँलाई चाहिँ अब कहिले अस्पताल ल्याउनुपर्छ? आज डिस्चार्ज त हुनुभयो, फेरि उहाँको अवस्था के कस्तो छ, फेरि अस्पताल आउनुपर्ने छ कि छैन?
होइन, उहाँको अवस्था होइन राम्रो भएकोले नै डिस्चार्ज भएको हो होइन। अब मेन कुरा भनेको चाहिँ अब काम त उहाँले भोलिदेखि नै काम गर्नु सक्नुहुन्छ होइन, तर मेन अहिले चाहिँ यो ट्रान्सप्लान्ट पछि सबभन्दा केयरफुल हुनुपर्ने इन्फेक्सन होइन। उहाँ चाहिँ इन्फेक्सनबाट बच्नुपर्छ होइन। म त एज ए हार्ट स्पेसलिस्ट होइन, अब उहाँको प्रत्यारोपण अगाडि सबै हामीले चेक गरे, हार्ट पर्फेक्टली नर्मल, अरू सबै पनि नर्मल होइन। त्यो भएकोले अब मेन चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि होइन फेरि इन्फेक्सन भयो भने फेरि रिजेक्सन हुने चान्सहरू हुन्छ होइन। त्यसकारण चाहिँ इन्फेक्सनबाट बचेर उहाँले सबै नर्मल कामहरू चाहिँ गर्न सक्नुहुन्छ चाहिँ।
उहाँलाई चाहिँ पिसाबमा समस्या देखियो, इन्फेक्सन भयो भन्ने सुनेको थियो, के हो त्यो कुरा चाहिँ?
होइन, त्यो एउटा सिम्पल हो, युरिनरी ट्र्याक इन्फेक्सन भएको हो। ट्रान्सप्लान्ट गरिसकेपछि यो सानोतिनो प्रब्लम हो। हल्ला त न्युमोनिया भएर सिङ्गापुर लग्ने भनेर समेत पनि हल्ला भयो। त्यो सिम्पल युरिनरी इन्फेक्सन त्यो ठिक भयो, त्यो ठिक भइसक्यो। त्यो चाहिँ त्यो प्रब्लम चाहिँ छैन, त्यो छैन, त्यो सानो प्रब्लम हो होइन।
कल्चरको रिपोर्ट चाहिँ आज आएको।
यत्रो ठुलो अपरेसन गर्दाखेरि सानोतिनो प्रब्लम त आइहाल्छ। तर मेन राम्रो मेसेज के छ भने उहाँ चाहिँ अब ठिक भएर जानुभयो
उहाँलाई यो सर्जरी अगाडि सर्जरी गर्न आउँदैछु भन्दाखेरि उहाँलाई आफ्नो स्वास्थ्यप्रति कतिको चिन्ता थियो या सर्जरी सक्सेस हुन्छ हुँदैन, यो कुरामा हजुरहरूलाई केही भन्नुभएको थियो?
होइन। यो चिजमा के छ भने दुईवटा चिज, यो सर्जरी हुनुभन्दा अगाडि जुन एपेन्डिसाइटिसको जुन चाहिँ कम्प्लिकेसन भएर जुन भर्ना हुनुभयो त्यो सर्जरी चाहिँ योभन्दा धेरै डरलाग्दो थियो होइन। त्यो त इमर्जेन्सी सर्जरी होइन। अब त्यस्तो बेलामा पनि उहाँ नर्मल हुनुभयो। दोस्रो चिज के छ भने उहाँको मुटुको एन्जियोग्राफी गर्दाखेरि त्यो नर्मल आयो होइन। त्यो दुइटाले गर्दाखेरि हामीलाई धेरै चाहिँ अब कम्प्लिकेसन हुने चान्स चाहिँ कम छ, मुटु उहाँको धेरै बलियो छ भनेर। तैपनि अब प्राइम मिनिस्टरको अपरेसन गर्दाखेरि सबै चिन्तित भइहाल्छ, तर उहाँ आफै हामीलाई भन्थ्यो चाहिँ चिन्ता नगर्नुहोस्, ढुक्क भएर चाहिँ मेरो अपरेसन गर्नुहोस्, म राम्रो हुन्छु भनेर पुरा कन्फिडेन्स उहाँलाई
अनि आज डिस्चार्ज हुँदै गर्दा जुन आइसियुबाट बाहिर आउँदै गर्दा चाहिँ के भन्नुभयो उहाँले?
होइन। उहाँ त अब सब नर्मल, उहाँ त अस्ति एक हप्तापछि नै जान्छु भनेर भनिरहेको थियो होइन। अब उहाँले त मलाई एकदम चाहिँ तपाईँहरूले उपचार गरिदिएकोमा तपाईँहरू सबै मेडिकल टिम, त्यसपछि आएर सबै शुभचिन्तक सारा नेपाली जनतालाई चाहिँ मेरो चाहिँ धन्यवाद छ, म फेरि आफ्नो काममा लाग्छु भनेर भन्नुभयो।
हरेक पटक विदेश गइराख्नु भनेर एकदमै आलोचना खेप्नु भएको उहाँले यो पटक चाहिँ किन स्वदेशकै अस्पताल रोज्नुभयो?
होइन, हरेकपल्ट विदेश उहाँ चाहिँ एकदम सबभन्दा कम विदेश गएको, किनभने उहाँ प्रधानमन्त्री भएको दिनदेखि नै होइन उहाँलाई हामीले मनमोहन हार्ट सेन्टरमा होइन 10औँपल्ट 15औँपल्ट चाहिँ उहाँ विदेश भनेको उहाँ चाहिँ यो प्राइम मिनिस्टर भएपछि एकपल्ट त्यो सिङ्गापुरमा जानुभएको थियो। त्यो सिङ्गापुरमा गएको पनि अब ट्रान्सप्लान्ट नगरिकन होइन एउटा चाहिँ प्लाज्मा फेरेसिस भन्नेले चाहिँ ठिक हुन्छ कि भनेर चाहिँ ट्रान्सप्लान्टलाई अलि पछाडि सार्नु पाउँछ भनेर मात्रै गएको, नत्र भए अरू सबै चिजको लागि उहाँले उपचार होइन यसपालि टिचिङ हस्पिटलमा भयो होइन, त्योभन्दा अगाडि होइन मनमोहन सेन्टरमा हार्टको एपेन्डिसाइटिस भयो, सबै भयो, चाहिँ विदेश जाने चाहिँ सबभन्दा कम विदेश जानेमा उहाँ पर्नुहुन्छ।